के छ अरे हाम्रो पूर्णिमा।
हाम्रो पूर्णिमा नारायण
सबैजनालाई स्वागत छ नारायणी अनलाइनको यो फेसबुक लाइभमा। यतिखेर हामीले एउटा बोरा फेला पारेका छौँ, जुन हेर्दा चाहिँ
यो प्लास्टिकहरू
एउटा कुनै सामानहरू चाहिँ प्याकिङ गरेर पठाएको जस्तो थियो, तर त्यसमा चाहिँ हामीले अहिले यहाँ फोहोर मात्रै फेला परेको छ।
फोहोर बोरा, पुरानो बोराहरू।
यो एकदमै ठुलो काँसघारी छ। यहाँ चाहिँ 2 दिन अगाडि निकै व्यापक रूपमा पानी पसेको हुँदा चाहिँ हामीले आशंका गरेर यो ठाउँ हेर्दैछौँ। अहिले हामी नानघाटबाट कति किलोमिटर तल आयो होला
लगभग हामी 18-20 किलोमिटर, 18, लगभग 18 गाडी हो।
भनेपछि
सिमलताल होला, त्यहाँबाट 13 किलोमिटर उता मुग्लिन हो।
15
मुग्लिन कति हो?
35।
35 होइन? त्यो हो, 13 घटाइदिनु, 35मा 13 घटायो कति? 23, 22, 23।
हामी चाहिँ अहिले लगभग सिमलतालदेखिबाट यहाँको दूरी चाहिँ अन्दाजी 35-40 किलोमिटर तल आइसकेका छौँ।
35, 40।
यो ठाउँमा चाहिँ 2 दिन अगाडि पानी छिरेको कारणले केही हुन सक्छ भनेर चाहिँ हामी अहिले यो काँसघारीभित्र आएका छौँ। अब नेटवर्क प्रब्लम किन हो भन्नुहुन्छ, अब हामी यस्तै ठाउँमा छौँ, जङ्गलै जङ्गल छ, थोरै नेटवर्क प्रब्लम आउन सक्छ, यसो मिलाएर हेरिदिनु होला तपाईँहरूले। हामी जति सक्दो तपाईँहरूलाई प्रत्यक्ष रूपमै खोजी कार्यहरू देखाइरहेका छौँ। नारायणी अनलाइनबाट तपाईँले हेरिरहनु भएको छ। केही बेर अगाडि हाम्रो सहकर्मी राजु चौधरीजीले सिमलतालबाट प्रत्यक्ष प्रसारण गर्नुभएको थियो भने अहिले सिमलतालको खोजी कार्य थोरै तल 1.5 किलोमिटर तल घुमाउने भन्ने ठाउँमा चाहिँ अहिले त्यहाँ खोजी कार्य भइरहेको भनेर जानकारी आएको छ। हामीले अहिले नारायणीमा देख्न सक्छौँ दुईवटा काइक, तपाईँहरूले अलि टाढा देख्न सक्नुहुन्छ। दुईवटा काइक चाहिँ केही खोजी कार्यको लागि हिँडिरहनु भएको छ।
यहाँ पनि हामीसँग आउनुभएका नेपाल प्रहरीको स्टाफहरूले चाहिँ काँसघारी पुरै हेर्दा यहाँ पनि हामीले केही फेला पार्न सकेनौँ। अब हामी यहाँबाट तल गाजीपुर भन्ने ठाउँमा जान्छौँ। त्यसपछि सुरुको दिनमा हामीले लास फेला पारेको थियौँ गोलाघाट, जुन पहिलो शव फेला परेको थियो त्यो एरियामा पनि खोज्ने कार्य हुँदैछ। खै त अरू हामी सँगै रहनु होला। हामी केही क्षणपछि फेरि प्रत्यक्ष प्रसारणमा आउनेछौँ। हामी अब यहाँबाट चाहिँ अगाडि बढ्ने क्रममा रेडी भएका छौँ। गोलाघाटमा एकैछिन पर्खिनु है, एउटा कमेन्ट आएको छ, म त्यो कमेन्ट पढ्छु। गोलाघाटमा एउटा शव भयो भनिरहेको छ सर, हामी त्यही ठाउँतिर जाँदैछौँ। अब हामीले पनि सुनेको, आधिकारिक खबर प्राप्त भएको छैन। हामी केही समयपछि फेरि प्रत्यक्ष प्रसारणमा आउनेछौँ। अहिलेको लागि चाहिँ हामी यहाँबाट बिदा हुन्छौँ। धन्यवाद।